जडीबुटी र यसको बहुआयामिक महत्वलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ, जुन रिपोर्टलाई कविराज निरीक्षक राजु पराजुलीको आलेखको पनि सहायता लिएका छौँ। रासायनिक औषधिका कुप्रभावका कारण आत्तिएका र निराश भएका विश्वका विकसित मानिएका पश्चिमी देशबाट मानिसहरू जडीबुटीको प्रयोग गरी रासायनिक चिकित्सा पद्धतिमा असाध्य अर्थात् निको नहुने मानिएका विभिन्न रोगहरूबाट मुक्ति पाई जीवनदान पाएका कारण आज आएर प्राचीन पूर्वीय संस्कृतिको धरोहरको रूपमा रहेका आयुर्वेद चिकित्सातर्फ आकर्षित भइरहेका छन्। यो प्रक्रिया दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसले गर्दा आज आएर आयुर्वेद चिकित्सा पद्धति निर्विवाद रूपमा सर्वोत्कृष्ट चिकित्सा बन्न पुगेको छ। नेपालका तराईदेखि हिमालसम्मका वनजङ्गल तथा पाखा पखेराभित्र विभिन्न किसिमका अति गुणकारी भण्डारणका रूपमा रहेका जडीबुटीहरू रहेका छन्। यस्तो गुणकारी जडीबुटीको सही पहिचान र उपयोग हुन सकेको खण्डमा राज्यले स्वास्थ्य क्षेत्रमा अरू देशको मुख ताक्नु पर्ने अवस्था पक्कै पनि रहँदैन। साथै राष्ट्रले जडीबुटी तथा तयारी औषधिको निर्यातबाट प्रशस्तै मुद्रा आर्जन गर्न सक्छ, जसले राष्ट्रलाई आर्थिक योगदान पुर्याउन सक्छ। दक्ष जनशक्तिबाट जनचेतना अभिवृद्धि गराउन सकेको खण्डमा आफ्नै घर वरिपरिका जडीबुटीको प्रयोगबाट जनतालाई स्वास्थ्य सेवा सस्तो र सुलभ मूल्यमा उपलब्ध गराउन सकिन्छ। यसले राज्यलाई स्वास्थ्य क्षेत्रमा पर्ने आर्थिक भार स्वतः कम हुनेछ। पर्यावरणीय महत्व। पर्यावरणीय असन्तुलनबाट भुछे र वातावरण प्रदूषण अर्थात् वायु प्रदूषण भइरहेको छ। यसकै परिप्रेक्ष्यमा अधिकांश खाली जमिन वर्षेनी माटो बालुवा बगेर गई कति स्थानहरू बाढीको चपेटामा समेत परिरहेका छन्। माथिल्लो सतहको मलिलो माटो खेर गइरहेको माटोको उर्वरा शक्ति हराउँदै गरेको अवस्था विभिन्न ठाउँहरूमा थपिने क्रममा पनि रहेका छन्। यदि यस्ता खाली जमिनमा जडीबुटी रोप्न सकेको खण्डमा माटोको उर्वरा शक्ति कायम रहनुका साथै हरिया वनस्पतिले अत्यधिक मात्रामा अक्सिजन उत्सर्जन गर्ने र तिनमा भएको विशिष्ट प्रभावले वातावरणमा भएका कीटाणुलाई पनि मार्ने भएकाले वातावरणलाई पनि प्रदूषित हुन बचाई पर्यावरणीय सन्तुलन राख्न ठूलो योगदान पुर्याउँछ जडीबुटीहरूले, जसले नयाँ पुस्तालाई स्वच्छ र सन्तुलित पृथ्वी हस्तान्तरण पनि गर्नेछ। जडीबुटीको आर्थिक महत्व। आजको युग भनेको आर्थिक युग हो। यस युगमा अर्थ बिना र त्यस राष्ट्रका जनताको दीर्घकालीन आय स्रोत हुन नितान्त आवश्यक छ, जसले गर्दा देशैभरि यो अभियान चलाउन आवश्यक छ। प्राकृतिक सम्पदाले धनी भएर पनि नेपालका जनताहरू योजनाकारहरूको गरिब मानसिकताले गर्दा गरिब नभई अव्यवस्थित बन्न पुगेका छन्। यहाँका विभिन्न प्राकृतिक स्रोतमध्ये जडीबुटीको महत्व अत्यन्तै रहेको छ, जसको व्यवस्थित उपयोगको सोच स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि नगरेर जनता दुवैलाई आर्थिक रूपमा समुन्नत बनाइदिन सक्छ। अति महत्त्वपूर्ण जडीबुटीहरू वर्षेनी हजारौं टनको परिणाममा या त कुहिएर सडेका छन् या त सस्तो दाममा सयौं जडीबुटीहरू अवैध रूपमा चोरी निकासी भएका छन्, जसले गर्दा न त जनताले आर्थिक फाइदा लिन सकेका छन् न त सरकारले नै। तर व्यवस्थित ढङ्गले यहाँका सामुदायिक वनहरूमा यस्ता जडीबुटी सङ्कलन प्रशोधन गरी यिनबाट विभिन्न औषधि निर्माण गरी निर्यात गर्न सकेको खण्डमा राजस्वमा वृद्धि मात्र नभई वर्षेनी बाहिरी देशबाट औषधि आयात गर्दा विदेशी मुद्रालाई समेत रोक्न सकिन्छ। साथै जडीबुटीहरूको सङ्कलन प्रशोधन गर्ने काममा ठूलो सङ्ख्यामा रोजगारीका अवसरहरू प्राप्त हुने हुँदा हाल विकराल रूपमा देखिएको समस्याको रूप अर्थात् बेरोजगारी समस्यालाई पनि कम गर्न सकिन्छ र राष्ट्रिय समस्याको दीर्घकालीन समाधान पनि गर्न सकिन्छ। बहुउपयोगी जडीबुटीहरूको महत्त्वलाई ध्यानमा राखी सबैले आफ्नो संस्कृति र परम्परालाई कायम राख्दै आफ्नै घर वरिपरि खेर गइरहेका बहुमूल्य जडीबुटीहरूको संरक्षण, सम्वर्धन र उचित प्रयोग गरी गराई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देश विकासमा सहभागी बनौँ, जडीबुटीहरू चिनौँ, प्रयोग गर्ने बानी बसालौँ र हाम्रा पुस्ताहरूलाई पनि हस्तान्तरण गरौँ। कविराज निरीक्षक राजु पराजुलीको आलेखबाट तयार पारेको यो रिपोर्ट।